नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मनसुनसँगै कृषि पेसामा आश्रितहरू यति बेला धान, कोदो लगायत खेतीबाली लगाउने काममा व्यस्त छन्। तर कतिपय स्थानका कृषकहरू कामको व्यस्तता मात्र होइन, पहिरोको त्रासको पनि सामना गरिरहेका छन्। हो, आज हामीले उठाउन खोजेको प्रसंग म्याग्दीको हो। वर्षासँगै सुरु भएको पहिरोका कारण म्याग्दीका दर्जनौं घर परिवार विस्थापित भइसकेका छन् भने सयौं घर परिवार जोखिममा छन्। जिल्ला भू संरक्षण कार्यालयले गरेको सर्वेक्षण अनुसार म्याग्दीका 11 गाविसका 1700 घर पहिरोको जोखिममा छन्। अनि घर मात्रै होइन, हजारौं हेक्टर वन जंगल, खेतीयोग्य जमिन र वार्षिक 35,000 मेट्रिक टन म्याग्दीको मलिलो माटो पहिरोसँगै बगेर खेर जाने गरेको छ। के छ त म्याग्दीको वास्तविकता? हेरौं यो रिपोर्ट।
पहिरोको पीर, म्याग्दी। 11 गाविस जोखिममा, 1700 घरधुरी प्रभावित, तर नियन्त्रण प्रयास असफल। भिरालो जमिन अनि निरन्तरको वर्षा, त्यसमाथि पूर्वाधार विकास योजना वातावरण मैत्री नहुँदा म्याग्दीका विभिन्न गाविसका बस्ती यति बेला पहिरोको चपेटामा परेका छन्। भौगोलिक मात्र होइन, मानव सृजित कारणले पनि एकपछि अर्को स्थान गर्दै पहिरो झर्न थालेपछि यो क्षेत्रका मानिसहरू असुरक्षित बनेका हुन्। पहिरोले कतिको जीवनभर दुःख जिलो गरेर बनाएको घर, कमाई खाने खेतबारी, गोठमा पालिएका पशुपक्षीको क्षति गरेको छ अनि कतिले पहिरोकै कारण ज्यानै गुमाएका छन्। स्थानीय स्तरबाट पहिरो रोकथामको प्रयास गरे पनि त्यो प्रयास केवल फोगट बनेको छ। आफूसँग भएको घर खेत नै पहिरोसँगै बग्ने अवस्था आएपछि त्रासमा छन् म्याग्दीवासी।
यो सम्बन्ध त अब एक घर उठेर पनि गइसक्यो त्यहाँबाट, होइन। अब उसको चाहिँ जग्गा जति सबै अब चाहिँ सुकुम्बासीमा भएर चाहिँ अर्कैको जग्गामा बसिरहेका छन्। अब जस्तै भन्नुपर्दा यही हाम्रै दाईको घर पनि अहिले टोयलेटको हाराहारी टानिसकेको छ, टोयलेटको नजिकै आइसकेको छ। अहिलेको बर्खामा के हुन्छ भन्न सकिँदैन।
जिल्ला भू संरक्षण कार्यालयले गरेको सर्वेक्षण अनुसार म्याग्दीका 11 गाविस पहिरोको समस्याबाट प्रभावित छन्, जसमा 1700 घरधुरी जोखिममा छन्। ओखरबोट गाविसको 8 र 9 नम्बर ओडामा अवस्थित जुगे पानीमा पहिरोकै कारण 5 घर विस्थापित भइसकेका छन्। अहिले 93 घरधुरी जोखिममा परेका छन्। भकिमली गाविस 9 तारे खेतमा 19 घर उच्च जोखिममा छन्। पातले खेत गाविस 4 र 5 बान्द्रे खाल्टोमा पहिरोबाट 5 घर विस्थापित र 80 घरधुरी जोखिममा छन्। बेनी नगरपालिका अन्तर्गत पर्ने पुलचौर चिप्लेटीमा 46 घरधुरी जोखिममा परेका छन्। कुन गाविस कति जोखिम? ओखरबोट गाविस 5 घर विस्थापित, 93 घर जोखिम। भकिमली गाविस 19 घर जोखिम। पातलेखेत गाविस 5 घर विस्थापित, 80 घर जोखिममा। बेनी नगरपालिका 46 घर जोखिममा। यसैगरी पाखापानीको औल, रायखोर, कुइने मंगलेको बस्ती पनि पहिरोको उच्च जोखिममा छन्। गुर्जा, मुदी, लुलाङ, बेखोला, निस्कोट, पातलेखेत, पाखापानी, भुरुङ, तातोपानी, कुइने मंगले, ओखरबोट र भम्किली गाविस उच्च जोखिममा छन्। जिल्लाको सबैभन्दा धेरै जनसङ्ख्या रहेको बरङ्जा पनि केही वर्ष यता पहिरोको चपेटामा परेको छ।
हाम्रो घरमा एकजना, हाम्रो एक घर, त्यसै माथि गएर सकबहादुरका घर, त्यसपछि यता यो आर्कुटी भयो, भकुवा, अनि यता गएर खर्सुपानी, यो टोलमा 35-36 घर छन्। एकदम जोखिममा, एकदमै बर्खामा एकदम बढी पानी पर्दाखेरि एकदम एकदम त्रासमय वातावरण छ त्यहाँ।
घर मात्र होइन, हजारौं हेक्टर वन जंगल, खेतीयोग्य जमिन र वार्षिक 35,000 मेट्रिक टन म्याग्दीको मलिलो माटो पहिरोसँगै बगेर खेर जाने गरेको सरकारी तथ्याङ्क छ। भिरालो भूभागका कारण एकपटक खसेको पहिरो रोकिन वर्षौं लाग्ने गरेको छ। कमजोर र भिरालो भौगोलिक बनावट रहेको स्थानमा डोजर लगाएर भत्काउने क्रमसँगै उपल्लो क्षेत्रमा भूक्षय एवं पहिरो जाने र मुख्य नदीहरूमा बाढीको आयतन बढेर कटानको समस्या बढ्दै गएको जिल्ला भू संरक्षण अधिकृत दिवाकर पौडेलको भनाइ छ।
यहाँको चाहिँ भूबनोट अत्यन्तै भिरालो भएको हुनाले यो जिल्लामा फेरि ठुला नदीहरू, एउटा म्याग्दी खोला, अर्को कालीगण्डकी र रघुगङ्गा, तीनवटा नदी प्रणालीहरू चाहिँ रहेको छ जलाधार क्षेत्र। र यिनीहरूको जलाधार क्षेत्र नदी प्रणाली कस्तो धेरै गहिरिएर गएको हुनाले यहाँ चाहिँ पहिरो र भूक्षयका समस्याहरू अत्यन्तै बढिरहेका छन्। र हामीले आजभन्दा 2 वर्ष अगाडि गरेको अध्ययनको आधारमा भन्ने हो भने यहाँको चाहिँ 41वटा गाविस मध्येमा 39वटा गाविस पहिरोले चाहिँ कुनै न कुनै रूपमा पहिरोले चाहिँ पीडित रहेको, प्रभावित रहेको देखिन्छ। त्यसमध्येमा पनि केही गाविस 10-11वटा गाविसहरू उच्च जोखिममा रहेका चाहिँ छन्, जस्तै चाहिँ गुर्जा, मुदी, लुलाङ, बेगखोला, निस्कोट, पातलेखेत, भुरुङ तातोपानी, कुइने मङ्गले, पुलाचोर, ओखरबोट, भकिमनी लगायतका गाविसहरू चाहिँ उच्च जोखिममा चाहिँ छन्।
पहिरोले तल माथि दायाँ बायाँ चारैतर्फबाट घेरिएका मानव बस्ती भएकाले पनि तत्काल नियन्त्रणको प्रयास नभए ठूलो क्षति हुन सक्ने विज्ञहरूको भनाइ छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
हो, भिरालो भूगोलका कारण एक पटक खसेको पहिरो रोकिन वर्षौं लाग्छ। कमजोर र भिरालो भौगोलिक बनावट रहेको स्थानमा डोजर लगाएर भत्काउने क्रमसँगै भूक्षय एवं पहिरो जाने र मुख्य नदीहरूमा बाढीको आयातन बढेर कटानको समस्या बढ्दै गएको छ। हुन त पहिरोको भयावह जोखिम रहेको म्याग्दीमा नियन्त्रणको प्रयास नभएको भने होइन, तर बजेटको अभावका कारण ती योजनाहरू दिगो बन्न सकेका छैनन्। कार्यक्रममा एकैछिन ब्रेकपछि पहिरोका थप समस्या अनि निरर्थक बनेको नियन्त्रण प्रयासका बारेमा उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हिउँदमा ढुक्कसँग दिन कटाउने म्याग्दीवासी जब बर्खा सुरु हुन्छ तब असुरक्षित महसुस गर्न थाल्छन्। म्याग्दीका अधिकांश बस्ती पहाडी, भिरालो भूगोल अथवा नदी किनारका तटीय क्षेत्रमा अवस्थित छन्। कमजोर भूबनोटका कारण मानव बस्ती पहिरोको जोखिममा परेको छ। उसै त कमजोर भूगोल, त्यसमाथि वातावरणीय पक्षलाई ख्यालै नगरी जथाभावी खनिएका सडकले थप समस्या पारेको छ। अनि पहिरो नियन्त्रणका लागि भएका सबै प्रयास बालुवामा पानी खन्याए सरह भएका छन्। हेरौँ यो रिपोर्ट।
पहिरो नियन्त्रणमा लगानी, बालुवामा पानी। हुन त स्थानीयवासी, समुदाय र सरकारी तथा गैर सरकारी क्षेत्रबाट म्याग्दीमा पहिरो रोकथामको प्रयास हुँदै नभएको भने होइन। आर्थिक स्रोतको अभावमा न्यून मात्रामा बजेट विनियोजन भएको छ, जसका कारण नियन्त्रण प्रयास हात्तीको मुखमा जिरा जस्तै बनेको छ। पात्लेखेत गाविस 4 बान्द्रे खाल्टोको पहिरो नियन्त्रण योजनाका लागि जिल्ला भू संरक्षण कार्यालय, जिल्ला विकास समिति, गाविस र स्थानीयवासीले पछिल्लो 3-4 वर्ष यता लाखौंको आर्थिक, श्रम र भौतिक लगानी गर्दै आएका छन्। तर हिउँदमा दुःख गरेर पहिरो नियन्त्रणका लागि बनाइएका पूर्वाधार झरी सुरु भएसँगै बगेर जान्छ अनि फेरि सुरु हुन्छ त्राही त्राहीको अवस्था। हुन पनि पहिरोबाट मानव बस्ती मात्र होइन, सामुदायिक भवन र विद्यालय समेत जोखिममा छन्। भिरालो भूगोलमा रहेको बस्तीमा पहिरोले सताएको छ। पहिरोका हिसाबले अलि सुरक्षित मानिने तटीय क्षेत्रको फाँट पनि पहिरोसँगै कटान हुन थालेको छ। बाढी पहिरोका कारण 2 वर्ष अघि क्षतिग्रस्त म्याग्दीको दोवा गाविसमा रहेको सुनारी प्रावि परिसरको अहिलेसम्म पनि पुनर्निर्माण हुन सकेको छैन। सुनारी खोलाको कटान रोकथामका लागि तार जालीको ग्याबिनमा पर्खाल लगाएर तटबन्ध गरिए पनि कटान रोकिएको छैन।
यो खोला पहिला उता पारीतिर हिँड्थ्यो, अहिले चाहिँ सामुखै विद्यालयको नजिकै करिब 10 मिटर नजिकमा आइपुगिसकेको छ। यो वर्षेनी रूपमा यो विद्यालयतर्फ आइरहेको छ। त्यसो हुँदाखेरि हामी एकदमै खतरा स्थितिमा छौँ।
खोलाको कटानका कारण विद्यार्थीलाई विद्यालय जान आउन, खेल्न र शैक्षिक क्रियाकलाप गर्न समेत समस्या परेको छ। यता रुङ गाविसको इग्रेमा रहेको जनज्योति प्राविको कक्षा कोठा भवन जीर्ण बनेर भत्कने अवस्थामा पुगेको छ। कक्षा कोठा भवनको ढोकै अगाडि पुगेको पहिरोले शिक्षक, विद्यार्थी र अभिभावक समेतलाई त्रसित बनाएको छ।
गत वर्ष 2070 साल असार महिनाको 2 गतेदेखि लिएर 4-5 गतेसम्म अविरल रूपमा वर्षा पर्दा बेला जुन चाहिँ हाम्रो यहाँ लगभग करिब 50 थान चाहिँ ग्याबिन गरिएको थियो त्यही वर्ष। अनि ती ग्याबिनहरू सबै चाहिँ अब भट्काएर लग्यो। अनि त्यसपछि हामीले तत्कालै अब के गर्यो, अब यहाँका अब स्थानीय बासिन्दाहरू, बुद्धिजीवी, समाजसेवी सबै मिलेर अब यो भवन पनि अब जान्छ, यसलाई त अब भवन गए पनि यो हाम्रो जुन चाहिँ अब अफिसमा भएका, विद्यालयमा भएका अन्य चाहिँ अब डेस्क बेन्च लगायतका यी चाहिँ कागजात अनि कुर्सी दराजहरू सबै हामी चाहिँ अब।
विक्रम सम्वत 2045 सालको निस्कोटको छ्यारछ्यारेको पहिरो, 2058 सालको अर्मन डाँडाको पहिरो र 2053 सालमा भुरुङ तातोपानीमा पहिरोले काली गण्डकी नदी थुनिएको घटना म्याग्दीको इतिहासमा ठूला र दुखद घटना हुन्। निस्कोट छ्यारछ्यारेको पहिरोले पुरै बस्ती सखाप बनाएको थियो। अर्मनको पहिरोका कारण 21 जनाले ज्यान गुमाउनु परेको थियो भने करोडौंको धनमाल क्षति भएको थियो। पहिरोका कारण त्यस यता वर्षेनी थुप्रै मानिसहरूले ज्यान नै गुमाउँदै आएका छन्। उच्च माग तर सीमित स्रोतका कारण जीविस र भू संरक्षण कार्यालयले पहिरो, कटान र भूक्षय नियन्त्रणका लागि वितरण गर्ने तार जालीले खर्चिलो योजनालाई ठेक्न सकेको छैन। सामान्य लगानी र प्रविधिमा सुक्खा याममा तारजाली भरी ग्याबिन पर्खाल बनाएर रोकथामको प्रयास गरे पनि बर्खे भेल बाढीले क्षणभरमै सोहा पार्छ, जसका कारण आर्थिक, भौतिक र श्रमको लगानी उपलब्धिमूलक एवं दिगो बन्न सकेको छैन। पहिरो रोकथामका लागि तार जालीको माग गरिएका निवेदनको चाङ लागेको छ, तर निवेदन उप सुनवाई भएको छैन। आखिर किन त? पहिरोको समस्या जटिल र भयावह बन्दै गएपछि केही स्थानमा अनुगमन गरेर केन्द्रीय योजना भित्र्याउने पहल सुरु गरेको म्याग्दीका स्थानीय विकास अधिकारी विष्णु प्रसाद शर्माको भनाइ छ।
जिल्ला विकास समितिले आफ्नो आन्तरिक स्रोतबाट चाहिँ सक्दो प्रयास चाहिँ गरिरहेको छ। पातले खेतको लागि पनि हामीले 7 लाख रुपियाँ छुट्याएका छौँ, चिप्लेटीको लागि 5 लाख रुपियाँ छुट्याएका छौँ, अरू पहिरोको लागि पनि ग्याबिनहरू चाहिँ उपलब्ध गराएका छौँ। र यति हुँदाहुँदै पनि हाम्रो प्रयासले मात्र ती पहिरो रोकिने अवस्थामा चाहिँ छैनन्। त्यसलाई चाहिँ केन्द्रीय रूपबाटै हेर्नुपर्ने आवश्यकता छ। हामीले चाहिँ सर्वदलीय डेलिगेसन चाहिँ काठमाडौँ जाँदाखेरि चाहिँ यहाँको चाहिँ राजनीतिक दल का चाहिँ प्रबुद्ध वर्गहरू हामीसँगै गएर पनि जल उत्पन्न प्रकोप विभागमा चाहिँ हामीले चाहिँ निवेदन गरेका छौँ। त्यसलाई आधार मानेर उहाँले चाहिँ त्यसको चाहिँ सर्वे र चाहिँ रिसर्च गर्ने भनेर चाहिँ खास गरेर पातले खेत र चिप्लेटीको लागि चाहिँ एउटा विज्ञ टोली पठाइसक्नु भएको छ। अब सायद उहाँहरूले चाहिँ अब रिपोर्ट दिनुहुन्छ। उहाँको रिपोर्ट दिएपछि त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा फेरि थप कार्ययोजना चाहिँ बन्ने नै छ।
हालै मात्रै सरकारले म्याग्दी सदरमुकामको पहिरो र काली गण्डकी नदी कटान नियन्त्रणको लागि बजेट विनियोजन गरेको बजेट भाषण मार्फत सार्वजनिक गरेको छ। यो सँगै सदरमुकामवासीले केही राहतको महसुस गरेका छन्। तर दरबाङ, बाबियाचौर, सिंगा तातोपानी, गलेश्वर, भुरुङ तातोपानी, तिप्ल्याङ लगायत नदी किनारका तटीय बस्ती संरक्षणका योजनामा भने सरकारको पहुँच पुग्न सकेको छैन। पहिरोको समस्यालाई चुनावताका राजनीतिक दलले भोट माग्ने एजेन्डा बनाउँछन्, तर प्रतिबद्धता अनुसारको काम भने एकदमै न्यून देखिन्छ। त्यसैले जिल्ला र केन्द्रीय स्तरबाट म्याग्दीको पहिरो रोकथामका लागि दिगो योजना तयार गरी तत्काल कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिएको छ। नत्र यो क्षेत्रका बासिन्दाले ठूलो क्षति बेहोर्नु पर्ने पक्का छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
हुन पनि पहिरोबाट मानव बस्ती मात्र होइन, सामुदायिक भवन, विद्यालय र उर्वर जमिन समेत जोखिममा छन्। तर पनि म्याग्दीका दुर्गम गाविसमा सरकारको नजर पुग्न सकेको छैन। पहिरोको जोखिम रहेको केही स्थानमा स्थानीयवासी, समुदाय र सरकारी तथा गैर सरकारी क्षेत्रबाट पहिरो रोकथामको प्रयास भए पनि त्यो पर्याप्त हुन सकेको छैन। सामान्य लगानीमा सुक्खा याममा तार जाली भरी गाभिन पर्खाल बनाएर रोकथामको प्रयास गरे पनि बर्खे भेलबाढीले क्षणभरमै स्वाहा पार्छ। यसतर्फ सरकारको ध्यान जानुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।